रङ दल्नेदेखि होइन, रङ बदल्नेहरूदेखि होसियार रहनुहोस्। अर्थसवालका पाठकवर्ग, शुभचिन्तक, स्तम्भकार तथा सम्पूर्णमा फागु पूर्णिमाको शुभकामना। होलीको रमाइलो सँगसँगै हामी पनि उपस्थित भइसकेका छौँ। हरेक हप्ताको बिहिबार प्रकाशन हुने अर्थसवाल साप्ताहिकको छैटौँ वर्षको अङ्क 34 लिएर स्वीकार्नुहोस् यो सानो प्रस्तुति। यो हप्ताका हाम्रा मुख्य समाचार शीर्षकहरू यस प्रकार रहेका छन्। स्थिति यस्तै रहे प्रशासन चलाउन पनि हम्मे हम्मेको अवस्था, आर्थिक नीतिको निर्मम समीक्षा र सुधार आवश्यक शीर्षकमा लेख्नुहुन्छ यादव देवकोटा। निर्वाचनबाट किन डराउँदैनन् देउबा, गगनलाई अघि बढाउँदै देउबा। यसरी नै हाम्रो सम्पादकीय रहेको छ अर्थतन्त्र सङ्कटग्रस्त अवस्थामा। कार्यकारी सम्पादकको कलमबाट अशोक शिवकोटी लेख्नुहुन्छ, माग्नु आर्थिक भन्दा मानसिक गरिबीको उपज। अब पालो लेख र आर्थिक तथा समसामयिक गतिविधिको। अधिवक्ता तथा पत्रकार विष्णु गिरी लेख्नुहुन्छ, पर्यावरण संरक्षणमा समुदायको भूमिका, काङ्ग्रेस र एमाले उस्तै, माओवादी केन्द्र अवसरवादी शीर्षकमा लेख्नुहुन्छ पत्रकार डाक्टर केशव देवकोटा। राष्ट्रिय ढुकुटी मात्रै होइन, अनुदान समेत खेर गएको छ शीर्षकमा लेख्नुहुन्छ गोविन्द अधिकारी। होली लक्षित व्यापार गर्न नेपाली जागरुक हुनुपर्ने लेख्नुहुन्छ निता कुइकेल। त्यस्तै रामबाबु राणा मगर लेख्नुहुन्छ, नयाँ पालुवामा फुलले दिएको सौन्दर्य नै सबैभन्दा उत्तम। सेन्चुरी बैङ्कको 11औं वार्षिक उत्सव सम्पन्न। कामना सेवा विकास बैङ्कद्वारा नेपाल पे क्युआर सुविधाको सुरुवात। सिटिजन बैङ्क र बर्दिया गैडा क्याम्प होटलबीच छुट सम्बन्धी समझदारी। नबिल बैङ्कमा एनबी बैङ्कलाई गाभ्न सैद्धान्तिक सहमति। नेपाल बैङ्कका ग्राहकलाई न्युरोकार्डियो हस्पिटलमा विशेष छुट। कुलेश्वरमा मेगा बैङ्कको 204औं शाखा। हिमालयन बैङ्कको मोबाइल बैङ्किङमा अब नेपाल पे क्युआर उपलब्ध। एनआइसी एसिया बैङ्कका ग्राहकलाई सोल्टी होटलमा विशेष छुट। महालक्ष्मी विकास बैङ्कका ग्राहकलाई रेट्रो होटल एन्ड स्पामा छुट। माछापुच्छ्रे बैङ्कद्वारा स्वास्थ्य चौकीलाई स्वास्थ्य सामग्री हस्तान्तरण। सिद्धार्थ बैङ्कद्वारा शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रलाई सहयोग। मूल्यवृद्धि घटाउन सरकारको प्रमुख भूमिका शीर्षकमा लेख्नुहुन्छ अङ्कध्वज मोते। नेपाल आयल निगममा ठानी काङ्ग्रेस खुरमुरिन सक्छ। नेसनल लाइफको 33औं वार्षिक साधारण सभा सम्पन्न। नेको इन्सुरेन्सको सेयर मूल्य समायोजन। नवीन प्रयोगबाट सयौं युवालाई रोजगार दिँदै उद्यमी बास्तोला।